मैले तपाईँको कुरालाई यही चित्त नबुझेर उहाँ बसिरहेको थियो, तपाईँको कुरालाई झुन्डिएपछि घुँडा टेकेको छ भन्नुभयो। म चित्त नबुझेर तपाईँसँग यहाँ डिस्कस गर्न आएको।
झुन्डिनलाई ग्याप चाहिन्छ जहिले पनि।
पछाडि सर्दैछ कि घुँडा टेकेको भन्दा पनि पछाडि सरेको छ।
चाहे जे भए पनि
अब यो
दाजु, टेक्न पाएपछि मान्छे बाँच्छ, यति कुरा बुझ्नु। जसरी पनि लास चाहिँ घडीमा टेक्न खुट्टा टेक्न पाएपछि बाँच्छ, बाँच्न कोसिस गर्छ।
पुलिसहरूसँग त्यसको फोटो छ, सबैले खिचेका छन्। यहाँ डिबेट गरेर हुँदैन, मान्छे बितिसक्यो, अब त्यो मान्छे बाँच्ने पनि होइन, शवगत गराउनुहोस्, त्यसपछि प्रक्रियामा जानु।
होइन, तर तपाईँले चाहिँदैन त यहाँ सद्गति गर्नलाई।
डिस्कस त गर्नै पर्छ।
मैले अब यहाँ
हाम्रो चेली चाहिँ तपाईँहरूलाई खेलाउन हो?
कसरी नगर्नु लु भन्नु त तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नु, एकछिन यहाँ सुन्नु।
होइन, हाम्रो चेली चाहिँ खेलाउन हो? भोलि तपाईँको भयो भने
हामीले भन्न खोजेको
डिस्कस गरेर हाम्रो चेली बाँच्छ,
हाम्रो कुरा सुन्नु, यहाँ
बाँच्ने कुरो होइन, हामीले हत्यारा पत्ता लाउनु पर्छ।
बाँचेको कुरो होइन, हामीले उयो हत्यारा हो।
हत्यारा पत्ता लगाउँदाखेरि त्यो अनुसन्धान तपाईँ हामीले लाउँदैनौँ, पुलिसले लाउँछ त्यो।
हत्यारा एकछिन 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 एकछिन, तपाईँ जस्तोले नि
हामीले लगाइसक्यौँ तपाईँको कुरोले, तपाईँको कुरोले हामीले लगाइसक्यौँ
एकछिन, तपाईँ जस्तोले नि साथ दिनुभयो भने नि हत्यारा जतै फेरि पनि लुक्न सक्छ, बुझ्नुभयो? तपाईँहरू जस्तो मान्छेले हत्यारालाई अगाडि ल्याउनु पर्यो,
त्यो फोटोमा आइसकेको छ कि
होइन होइन,
तपाईँलाई थाहा छ,
यो
तपाईँहरू होइन बारम्बार होइन, दाइजोको कुराले तपाईँहरू बारम्बार टर्चर दिनुहुन्थ्यो अरे।
तपाईँले खुलासा किन गर्न सक्नुहुन्न?
यो मलाई यिनीहरूको घरको गीतको अरू कुरा थाहा छैन मलाई।
यो किन ल्याएको, के अरे काठ यो किन ल्याएको,
होइन, तपाईँले जो देख्नुभयो त्यो भन्नु न, अरू
कतिले चाहिँ बुझ्छ तपाईँहरूलाई, हाम्रो मान्छे
यो किन
पर्दैन हामीलाई।
ढिला गर्नुहुन्छ,
एकछिन भाइ, तपाईँले जो देख्नु भएको छ त्यो कुरो के छ
यो दरा किन ल्याएको, यस्तो यो के अरे दाउरा भनेको अरे
सत्य बोलिदिनुहोस्।
त? त्यो कुरोलाई के मान्नुहुन्छ तपाईँ?
होइन, दाउरा त्यसलाई त्यही गरामा हालेर डढाउनु पर्ने।
मैले के भने, ढोका बन्द छ, तलमा पासो लागेर त्यो
होइन, ओछ्यानमा छ, घोडा टेकेको छ
अनि ओछ्यानमा छ
ओछ्यानमा
भन्नुभयो तपाईँले।
भन्ने हुन्थ्यो, झुट
घुँडा टेकेको
तपाईँले अहिले अघि सुन्नुहोस्,
नबोल्नु नि फेरि।
फोटो छ बाबा, पुलिसहरूसँग घुँडा टेकेको र नटेकेको भनेर पछाडि खसेर चाहिँ खुट्टा पछाडि
बुढो यहाँ बोल्नुहोस् नि, यहाँ रेकर्ड भइरहेछ सबै कुरो,
यहाँ सुन्नु,
लगेर
फेरि
यहाँ सुन्नु, म
ए त्यस्तो
रिपिट गर्न सक्छ।
तपाईँलाई भन्छु, तपाईँलाई हामीले गेजेङ गर्दैनौँ, तर हामीले खोजेको चाहिँ के भने तपाईँको यहाँको
कहिले हुँदैन, त्यसरी त्यो कहिले मर्दैन मान्छे दाजु, त्यसरी कहिले मान्छे मर्दैन।
अब मर्दैन भने अब त्यो
भट्टराई खानदान चाहियो हामीलाई, लास उठाउन, लास निकाल्न चाहियो हामीलाई, त्यो तपाईँ बुढो पनि चाहियो, त्यसको बुढो तपाईँले फोन गरेर अहिले बोलाउनु, तपाईँले फोन गरेर बोलाउनु, यता यता यता
तपाईँको मान्छे होइन, हो कि त्यसको बुढोलाई चाहिँ यहाँनिर झिकाउ फोन गर्नु, तपाईँको मान्छे
तपाईँले नि यहाँ सुन्नु,
फर्किनु, यता फर्किनु।
त्यत्तिकै हुँदैन यहाँ।
यहाँ सुन्नु न,
म त्यो म
भट्टराईको त्यो केटीको बुढो चाहियो, त्यो
होइन, अब आगो हामीले लगाइदिने कि तपाईँले लाउने?
अहिले त्यो म पुलिसलाई बोलाउँछु।
होइन, होइन, यहाँ सुन्नु, माइती पक्षले आगो लाउने कि तपाईँको
चाहियो, चाहियो, किन चाहिँदैन, चाहिन्छ हामीलाई।
जस्तो नि यहाँनिर उसको बुढोले चाहिँ के के भनेका छन्, श्रीमानले चाहिँ विवेकले
मान्छेले लाउने आगो?
अघि हाम्रै मान्छेले लाउँछ नि।
र भट्टराईले चाहिँ के भनेका छन् त्यो सोध्नु त।
अनि खोइ तपाईँको मान्छे सम्बन्धित मान्छे चाहिँ खोइ
म जान्छु फर्किनु हो। उसको बुढाले के के भन्नु त, त्यो भन्नु त, तपाईँले उसको बुढाले के के भन्नु
भाइले गरिरहेको छ सबै
विवेकले के भन्नु?
त्यस्तो हुँदैन।
पुलिससँग रेकर्ड छ।
होइन, तपाईँको को मान्छे हो?
उनीहरूको सबै रेकर्ड पुलिससँग छ।
तपाईँको मान्छे तल गएर उहाँ गएर यहाँ केही हुँदैन, केही गर्दैनौँ हामी।
होइन, मैले त्यो भन्न खोजेको होइन, तपाईँले देखेको कुरो र तपाईँले जानेको कुरो चाहिँ भनिदिनु न हामीलाई।
के हो नि कसो
होइन ए बाबा, म होइन, मैले गल्ती गरेको, ए दाजु, मैले गल्ती गरेको छुइनँ भने त म मेरो बुढीको सद्गति गर्न त आउँछु नि त हौ।
मैले के देख्ने, मैले त मरिसकेपछिको अवस्था हेर्न आएको हो, तपाईँहरू जस्तै हो। म त्यो घरमा बस्ने मान्छे होइन।
बुढीको संसारमा आमा बाउ पछाडि बुढीभन्दा अरू कोही पनि प्यारो हुँदैन।
आउँछु, मलाई जान दे त भनिन्छ नि त पुलिसको अगाडि।
तपाईँ घरको गार्जेन मान्छे रहेछ, तपाईँले फोन गरेर त्यो केटालाई तपाईँले भन्न सक्नुहुन्छ, बुढी ल्याएको छ भाइ, आएर लास्ट हेर आज हो हेर्ने, हेरेर आइज भन्नु, तपाईँले भन्नु, पुलिसले लिएर
तपाईँलाई मर्ने बेलासम्म बुढी नै चाहिन्छ होइन? र बुढीको सद्गति गर्न बुढो आउँदैन भने
बुढो आउँदैन, दोषी करार हुँदैन, त्यो ठाडे दोषी होइन दाजु त्यो।
आउनुपर्छ, पुलिसले लिएर आउनुपर्छ यहाँ, बुझ्नुभयो?
उहाँलाई यता ल्याउनु न,
तपाईँहरू लिएर आउनु पर्यो,
ल्याउनु न, कुरा सकिएछ ल्याउनु न, यहाँ
होइन, फेरि राम्रो हुँदैन नि
अङ्कल
ल्याउनु त भाइ, ल्याउनु त, कुरै सकिएछैन, यसले एकछिन ल्याउनु न,
फेरि।
लुका कस्तो खालको मान्छे, उसले फोन गर्न सक्छ नि त,
यहाँ बोलाउनु न, यहाँ बोलाउनु।
पुलिसले लिएर आउनु सक्छ नि त पुलिसले, अनि पुलिसले लिएर आउँछ नि त, बडीगार्ड घर ल्याउँछ नि त पुलिसले, त्यो चाहिँ भन्न सक्दैन उसले।
दाइ हामी तपाईँसँग जोडिन्छ। जस्तो नि तपाईँको ती ज्वाइँ विवेक भट्टराईले चाहिँ मेरो पेटको बच्चा होइन अर्कैको बच्चा हो भनेर बारम्बार यातना दिने कुरा भएको थियो अरे, अर्कैको बच्चा हो भन्थ्यो अरे हो।
बच्चा होइन भन्ने कुरा त्यो के हो त्यो खास?
अब होइन, केटीको भनाइ मान्छे त्यस्तै छ अरे भन्ने कुरो अब सुनेपछि त्यही हामी त्यही निर्केल कुरो बुझ्नको लागि हामी सोध्दैछौँ।
अनि आज चाहिँ होइन यसरी चाहिँ अब बच्चासहित चाहिँ आमाले त आत्महत्या त्यतिकै त गर्दैन होला, त्यतिकै मर्दैन होला आमा त होइन, यो दुनियाँमा 9 महिनाको गर्भसहित त आमा मर्दैन होला।
अब हिजो हामीले होइन मिटिङ, अब हामी चार दस बाह्रजना के 15-20 जना बसेर मिटिङ भयो हामी अलग्गै होइन।
अँ
मिटिङ हुँदाखेरि के भन्नु केटाले भने हामीहरू भित्र दुईजनै पस्यौँ, भित्र दुईजना थियौँ, दुईजनै सुत्यौँ।
अँ
ऊ पहिले छेउपट्टि सुत्थे, हिजो चाहिँ ऊ छेउपट्टि सुत्न मानिन, मलाई छेउपट्टि सुत भने, अनि म छेउपट्टि सुतेँ भनेर भन्नु होइन।
अँ अँ
अनि अब ऊ सुतेर पनि एक दिन र सुतेर ऊ पिसाब गर्न उठ्यो अरे, उठेर ऊ बाहिर जाँदाखेरि ऊ सुतेको थिएन अरे केटी।
अँ अँ
अब किन सुतेको थिएन, के गरेको थियो, अब झगडा भएको थियो र त सुतिन नि त्यो केटी, अब उसलाई टेन्सन भयो होला नि त होइन। अनि ऊ बाहिर जाँदाखेरि चाहिँ केटीले अनि झिटकिली झिटकिली लगाइदिएछ अरे। अब झिटकिली लाउँदाखेरि त कमसेकम त उसको बुढी हो नि त, भित्र छ नि त, झगडा भएको भए जे भएको भए पनि बुढीले दुई तिन खेप चार पाँच खेप ढोका खोल भन्दाखेरि नखोल्दाखेरि त कमसेकम उसलाई पनि मनमा शङ्का हुन्छ नि त, अरे बुढी ब्याउन आँटेको थियो, यसले खोलिन भाइ मर्छ कि भने उसलाई माया हुँदैन त। उसले नखोल्दा भन्दाखेरि उसले खोल भन्दाखेरि नखोलिँदाखेरि देवर थियो, आमा थियो होइन, आमालाई आमा बुढी के अरे बुहारीले त ढोका खोल्न मान्ने त आमा भित्र के पो गर्यो कि बा, एउटा शङ्का हुँदैन। मान्छेलाई लान थाहा हुन्छ, सब बच्चा बनाउन थाहा हुन्छ भने चाहिँ त्यस्तो थाहा हुँदैन।
हो कि भन्नु त तपाईँहरूले
भनेपछि पिसाब फेर्न मात्रै उठेर जाँदाखेरि भरे त्यस्तो भइरहेको भन्ने उसको कुरा हो।
भइरहेको भन्ने होइन। र त पिसाब गर्न उठेर ऊ बाहिर निस्किँदाखेरि चाहिँ अनि फर्केर फेरि कोठामा पस्नु भन्दाखेरि चाहिँ पस्नु नपाएको, ढोका बन्द गरेको अरे, झिटकिरी लगाएको थियो अरे, झिटकिरी पनि माथिबाट लगाएर छ त्यो। अब जस्तो कि अब तपाईँको टेबल सेबल लगाएर चाहिँ माथि गएर चाहिँ हात छिराएर झिटकिरी लाउँछ भन्दाखेरि सकिन्छ झिटकिरी त्यसरी लाउन खालको छ त्यो। हामी नक्सै छ, हाम्रो फोटो खिचेको छौँ हामीले त्यो।
दाइ तपाईँसँग हामी थोरै कुरा राख्छौँ। जस्तो ती ज्वाइँले नि मेरो बच्चा होइन, पेटको त्यो अर्कैको बच्चा भनेर चाहिँ उनले बारम्बार टर्चर दिने त्यही विद्यालय गरेको रे होइन विवेक भट्टराईले।
अब त्यो हो त्यसै भन्थ्यो हामीलाई नि, अब त्यसै भन्ने होइन, एकदम त्यो
हो त्यो भने
अनि दाइजोको बारेमा पनि कुरा अलिअलि उठेको भन्थे होइन, जग्गाको विषयमा पनि उठेका थिए अरे, यो विषयमा कुरा
भने दाइजो बारे पनि अब के के कुरा हो त्यो। अब टेन्सन चाहिँ बढी अत्याचार टेन्सन चाहिँ दिने अरे उसले।
मानसिक टेन्सन चाहिँ एकदम दिएको हो क्या, मानसिक यातना चाहिँ धेरै दिएको हो होइन।
अब अंश भन्न के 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 भन्ने अरे। अब उसलाई अंश माटो बेच्नुपर्ने, अब उसले चाहियो उसलाई सम्पत्ति, सम्पत्ति अब
अंशबन्ड उसलाई अंश चाहिएको।
घरमा को को हुनुहुन्थ्यो उहाँको माइतीमा चाहिँ?
माइतीमा त अब भाइ आमा
भाइ र आमा हो, बुवा बित्नु भएको हो।
आज आउनुभएको छ उहाँहरू यहाँ भट्टराई परिवार आउनुभएको छ।
आउनुभएछ, आउनुभएछ।
भट्टराई होइन, भट्टराई परिवार आएका छन्।
सबै त त्यही भाइले गर्यो त गाडीमा।
भट्टराई परिवार
भट्टराई परिवार छैन र त त्यो भट्टराई परिवार खोज्दाखेरि अनि यहाँ अहिले यहाँ खोज यस्तो भएको त यो भट्टराई
भट्टराईबाट त कोही पनि छैन, पर्ने मात्रै आएको छन् क्या, पर्ने मात्रै आएको छन्, घरको मान्छे चाहिँ कोही पनि छैन, देवर पनि छैन होइन, श्रीमान पनि छैन, अब सासू पनि छैन,
चाहिने चाहिँ भट्टराई परिवार हो नि त। त्यो फुपाजुले पनि काम दिँदैन के यहाँ।
भनेपछि केटो पक्षको आमा बुवाहरू आएका छन् कि छैनन्?
कोही पनि छैन, कोही पनि छैन।
आमाहरू चाहिँ हुनुहुन्छ।
आमा आउनुभएको छैन, हामीलाई थाहा छैन, हामीले देखेको छैनौँ। झगडाउने के झगडाउने के टेन्सनै छैन त्यसलाई, के झगडाउनुहरू, नरुने नगराउने। हिजो हामीले गएर हेऱ्यौँ उहाँ, हिजो हामीले उहाँ गएर हेर्दा हामीलाई थाहा छैन,
त्यहाँ तपाईँहरूले देख्दाखेरि कस्तो अवस्था थियो? केटा के गर्दै थियो त्यति बेला?
केही छैन, केही छैन। ऊ केटो लुकाएको थियो, अब पुरा त्यो अब धेरैजनाको बिचमा ल्याउँदाखेरि चाहिँ अलिकति नर्भस भयो जस्तो गरेर अनि मे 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 गरेर बोलो, केही टेन्सनै छैन,
कस्तो थियो उसको के अरे अनुहारमा एउटा के रोदन पनि थिएन,
एकदम केही छैन, केही छैन। नर्भस भयो जस्तो यसो अलिअलि देखिन्थ्यो, केही टेन्सन छैन।
सामान्य। अन्त कोठाभित्र चाहिँ गोल्डन वाकका बोतलहरू थिए भन्थे, कतिवटा थिए?
आमालाई पनि टेन्सन छैन। त्यो गोल्डन बोतल थियो, बियरको बोतल थियो,
कतिवटा थिए?
छवटा गोल्डन बोतल थियो, अनि एउटा दुधको ग्लास थियो, एउटा पानीको ग्लास थियो।
अनि भुजाहरूको पाकेट थियो।
ए अन्त्यमा के भन्न चाहनुहुन्छ, यो घटना कस्तो लाग्छ तपाईँहरूको विचारमा? माइती पक्षले के भन्न चाहनुहुन्छ?
यो घटना त एकदम प्रत्यक्ष लाग्छ यो चाहिँ।
यो त एकदम मानसिक यातना दिएर चाहिँ होइन प्रताडित गरेको हो होइन।
बस त्यही हो।
अब यसमा चाहिँ अब न्यायिक प्रशासनले चाहिँ अब राम्रोसँग छानबिन गरेर दोषीलाई कारवाही गर्नु पर्यो
शरीरमा निलडामहरू भएको भन्ने कुरा अघि आमाहरूले गर्दै हुनुहुन्थ्यो, त्यो के हो खास?
त्यो चाहिँ सर हो, अब त्यो चाहिँ हेर्नै पर्छ।
होइन। त्यो त हाम्रो त मागै त्यही हो नि त, हिजोदेखिको हामीले भन्न खोजेकै त्यही हो, दोषीलाई कारवाही हुनु पर्यो, निर्दोष छ भनेदेखि सजाय पनि पाउनु भएन होइन, स्वच्छ छानबिन हुनु पर्यो होइन,
अब इन्क्वायरी लाग्यो कस्तो के हो त्यो होइन होइन नि, यस्तो गर्न पाउँदैन नि हौ। तर दुई दुई वर्ष लभ गरेर लान चाहिँ सक्ने, केही बुझेन उसले, चाहिँ केही बुझेन उसले, न गरिब न धनी केही बुझेन, दुई दुई वर्ष लभ गर्दा चाहिँ।
दोषी मान्छे चाहिँ छुट्नु भएन क्या।
शरीरमा निलडाम थियो भन्ने कुरा के हो त्यो?
अब अहिले जुन पोस्टमार्टम गर्दाखेरि उहाँको ठाउँमा जानुभएको थियो होइन, उहाँले भन्नुभयो अब निलडामहरू पनि देखिएको थियो भन्ने कुरा आयो होइन।
अनि हो र त, हो त्यो त्यही भएर त ढोका बन्द गरेर मरि त त्यही हो। हो
अब अहिले त्यो त प्रत्यक्ष थियो है, अब ऊ भाइ पनि गएको थियो होइन पोस्टमार्टम गर्न जाँदाखेरि।
बियर पनि छ अरे, बियरको बोतल पनि छ अरे,
मेरो घर खुल्चेको 6 महिना भएको छैन, 10 महिनाको नानी पाउनु आँटिरहेको छ, कसको बोकेर आयो कि के हो भनेर जहिले टर्चर दिन्थ्यो अरे। एउटा छोरी मान्छेलाई त्यस्तो खालको शब्द गरेपछि उसलाई सही सक्नुहुन्छ त? कुनै पनि छोरी चेलीले सहने कुरा हुँदैन नि।
सहन सक्दैन नि।
मर्नुपर्छ अथवा केही विकल्पमा जानुपर्छ भने उनीहरूलाई बाध्यता हुन्छ क्या। त्यसले गर्दाखेरि अनि एक त त्यसो भन्थ्यो अरे, एक त कुमाईको छोरी भन्थ्यो अरे जहिले, अनि यो केटी ग्लोबल आइएमईमा एकाउन्टेन्ट गर्थ्यो। अब उहाँबाट त्यो ब्याङ्कमा छुट्टी भएर आउँदाखेरि जहिले लुगाहरू थुपारिरहेको हुन्थ्यो अरे, भात खाएको जुठो मुठो जम्मै त्यहाँ हुन्थ्यो अरे। अनि आउने बित्तिकै यो धन्दा गर, छिटो गर भनेर उसलाई धन्दा गर्नु लाउँथ्यो अरे। अनि त्यो मात्र होइन, मैले सुनेको देवरको कटुसम्म धुनु लाउँथ्यो अरे, आफ्नै देवरको कटुसम्म धुनु लाउँथ्यो अरे।
हिजो पनि यो कुरा निस्क्यो त,
अनि यो कतिको न्यायोचित कुरा हो यो। अनि अब अर्को कुरो, अब मरेको कुरा, मैले पनि यस्तो मर्डर केस भएको धेरै ठाउँमा मैले पनि हेरेँ। मैले के बुझेको छु भने मान्छे मर्दाखेरि, झुन्डेर मर्दाखेरि त्यो डोरीले तनक्क उसलाई तन्काएको हुनुपर्छ, ऊ झुन्डेर खुट्टाले भुइँ नछुई ऊ झुन्डेको हुनुपर्छ।
हुनुपर्छ।
मरिसकेर धेरै बेरमा हो भने त्यो डोरी तन्केर हदैसम्म त्यो खुट्टाको बुढी औँलाले अलिअलि भुइँ छोला, तर यसको त घुँडाले पलङ टेकिरहेको थियो।
पलङ टेकिरहेको छ घुँडाले, टेकिरहेको
माथि यसो उठ्दाखेरि उसको घाँटी त त्यो तख्तीमै पुग्छ अरे भनेपछि यो कसरी झुन्डेर मऱ्यो होला त?
झुलिँदैन, झुलिँदैन, झुलिँदैन।
हाम्रो एउटा लाटा सिधा हिसाबले पनि घुँडा टेकेपछि, पलङमा घुँडा टेकेको अवस्था भएपछि यो झुन्डेर कसरी मऱ्यो होला त? एउटा कुरो। अनि अब अर्को कुरो के हो भने चाहिँ मैले बुझेको, अब पोस्टमार्टम रिपोर्टमा के आउँछ, अब त्यो पोस्टमार्टमले गर्छ। मान्छे झुन्डेर मऱ्यो भने उसको प्राण जाने बित्तिकै मान्छेको वीर्य आउट हुन्छ भन्ने मैले बुझेको। वीर्य आउट हुन्छ अरे। हिजो त्यो पोस्टमार्टममा, हिजोको इन्क्वायरीमा त्यो केटीको वीर्य आउट भएको थियो कि थिएन, त्यो हिजोको सरजमिन मुजुल्काले बताउने कुरा हो।
पोस्टमार्टममा देखाउँछ।
र अर्को कुरो, वीर्य साथसाथै टोयलेट निक्लिन्छ अरे, टट्टी चाहिँ निक्लिन्छै निक्लिन्छ अरे झुन्डेर मर्दा, त्यो निक्लेको थियो कि थिएन।
अरे
अब अर्को कुरो, झुन्डेर मर्दाखेरि यो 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 के अरे यो घाँटी चाहिँ चोट्टै छिनेको हुन्छ अरे, नसा छिन्छ, घोक्रो छिन्छ।
पहाडमा पनि हाम्रो परम्परा त्यही हो, नसचिन्छ, नसा
अब यो पोस्टमार्टम रिपोर्टले के भन्छ, घोक्रो छिनेको थियो भने साँच्चै नै वीर्य आउट भएको थियो, त्यो के अरे उयो हो के अरे टोयलेट निक्लेको थियो भने ऊ आफै झुन्डेको ठहर हुनुपर्छ। यदि त्यहाँ वीर्य पनि आउट थिएन, टोयलेट पनि निक्लेको थिएन, घोक्रो पनि छिनेको थिएन भने यो सरासर यो मर्डर केस हो। यो मर्डर केसले नेपालको संविधानको धाराले केसम्म उयो कोट गरेको छ, त्यो अनुसार यो विवेक भट्टराईलाई डबल ज्यान मुद्दा लाग्नुपर्छ, डबल ज्यान मुद्दा लाग्नुपर्छ।
गराउँछ कानुन।
होइन भने हामी गाउँ समाज पनि चुप लागेर बस्दैनौँ। भोलि यस्तो घटना अरू ठाउँमा पनि हुन सक्छ।
होइन, यो घटना निर्माण गरिएन भने अन्त समस्या हुन्छ नि त।
जस्तो तपाईँलाई चाहिँ के लाग्छ त, यो हत्या भएको हो कि आत्महत्या गरेको हो त?
उहाँको नि
तपाईँलाई चाहिँ के लाग्छ त तपाईँको
यो
सरस्वती हेर्दा
विचारमा?
त्यो प्रशासनको इन्क्वायरी रिपोर्ट र सर्जे के अरे पोस्टमार्टम रिपोर्ट हेरेर मात्रै थाहा हुन्छ।
होइन, सरस्वती
यो
जस्तो तपाईँलाई चाहिँ मनमा लाग्दाखेरि चाहिँ अब तनाव
त्यहाँ हेर्दाखेरिको अवस्था देख्दा
के छ भने नि, त्यो भूगोल जुन घटना घटेको ठाउँ छ त्यो टिन घर छ, ढलाइ गर्छ, त्यो भित्रबाट मारेर बाहिर खिड्की ल्याएर कुनै ठाउँबाट त्यसले निकासा लिएर फेरि काँटी हानेर बन्दोबस्त गरेको हुन पनि सक्छ।
दिएकोहरू कुराहरू गर्दाखेरि चाहिँ
सक्छ
यस्ता घटना धेरै ठाउँ घटेका छन्। जस्तो टिना घर छ त्यसलाई
जस्तो तपाईँहरूलाई चाहिँ के लाग्छ भने यो मारेर झुन्ड्याएको पनि हुनसक्छ भन्ने आशंका चाहिँ छ तपाईँहरूलाई?
हो, शङ्का चाहिँ।
होइन, किनभने आशंकामा किन
शङ्का छ।
फेरि अर्को कुरो यहाँ के छ भने यहाँ पछाडि निलडाम थियो भन्ने कुरा पनि अघि उठिरहेछ।
होइन, मैले अघि एउटा कुरा गरेँ सर, जुन त्यो घरको घटनामा त्यो ठाउँको
तपाईँ त सँगै जानुभएको थियो नि त,
तर उसको फुपाजुले मलाई अघिको कागज पनि दिएको छैन, मलाई अघिको पोस्टमार्टम गरेको कागज दिएको छैन।
घटनालाई टिन घर छ भने त्यो जुन मगराको भाग छ माथि त्यो खोलिन्छ, खोलेर त्यहाँ निक्लिएको हुन्छ, निक्लिसके पछाडि फेरि त्यसलाई पुनः बन्दा गरेर पनि मरेको घटना घटेका धेरै ठाउँ देखिएका छन्।
मैले माग्दाखेरि कहाँ चौकीले लगेको उनीहरूले लगेको भनेर मलाई दिएकै छैन। म त उसको मान्छे दिएको छैन होला, तर हामीले दिएकै छैन
होइन, त्यो
त्यसरी पनि हुन्छ।
कागज,
चेयर राखेर चेयरमाथि मुढा राखेर मुढाबाट यसरी लम्किँदा चुकुल भेट्ने थियो अरे नि त झ्यालको मुनिबाट, त्यो झ्यालको चुकुल पनि
हामीले दिएकै छैन।
स्वभाव
होइन, त्यो
भेट्यो अरे नि त।
कस्तो थियो उहाँको जो आज मृत्यु हुने हुनुहुन्थ्यो?
स्वभाव त एकदमै राम्रो, मिलनसारको, त्यस्तो फटाइ गरेको हामीले चाहिँ सानोदेखि अब देखेको, अहिलेसम्म त्यस्तो फटाइ गरेको, त्यस्तो त्यो दुनियाँसँग जिस्की हिँड्ने, चर्तीकला गरी हिँड्ने केटी चाहिँ होइन त्यो
कोहीसँग बाझो जोतो नगर्ने, साह्रै इमानी। गला बिहामा त्यत्रो 15-16 हजार जागिर खाइरहेको
विविध कारणले फसायो केटाले, विविध कारणले केटाले केटी फसायो।
एकदम। अनि फेरि एउटा कुरो, एउटा गल्ती के देखिन्छ भने त त्यो उसको सासूले, केटाको उसको केटीको सासूले उसको श्रीमतीलाई मेरो छोराले तँलाई भित्राएको 6 महिना भएको छैन, तैँले 10 महिनाको नानी जन्माउनु आँटिस्, तैँले अर्को बोक्छिस् क्या भन्दा आफ्नो श्रीमती उसले भगाएर ल्याएको, उसलाई चित्त दुख्नु पर्दैन, आमाले किन त्यसो भन्छ, मेरो मन मिल्यो हामी भागेर गयौँ, मैले सुताएको मेरो बच्चा उसले भन्नु पर्थ्यो, ऊ किन चुप लाग्यो,
होइन थियो भने कस्तो
दुई दुई वर्ष त लभ गरेर त सक्यो नि त।
जस्तो अहिले जस्तो श्रीमानलाई मात्रै पक्रेको छ, आमालाई पनि पक्राउ गरेर अनुसन्धानमा ल्याउनु पर्यो भन्ने कुरा तपाईँहरूको माग पनि हो।
ऊ किन चुप लागेर बस्यो, गर्नुपर्छ। हो हो हो।
उसको सासूले चाहिँ जाने कुरा हो नि त, सबै कुरा सासूले जाने कुरा।
होइन, म अघि जुन एउटा कुरा गरियो नि, त्यो घरको जुन भवलको ठाउँ छ त्यसरी पनि झुन्याएर मारेर अनि आफू बाहिर भित्र खिड्की लगाइदिएर बाहिर निस्केर फेरि काँटी हानेर बन्द गरेका पनि ठाउँ छन्, झ्यालमा पनि त्यसो गरेका ठाउँ छन्।
ए त्यस्तो गति गर्न सक्छन्।
त्यो पनि हुनसक्छ।
यस्ता घटना
जस्तो बुवा,
घुँडाले पलङ टेक्नु भनेको योभन्दा अर्को
कैयौँ ठाउँ घटना घट्छ,
के को चप्पल फुस्केकै छैन, चप्पल
अचम्मको कुरा के हुन्छ हौ?
कैयौँ ठाउँ घटना त्यस्तो घट्छ होइन।
अर्को अचम्मको कुरै हुँदैन नि।
अब त्यहाँनिर यो घटना छ होइन, अब सबैजना अहिले देश विदेशतिर यो चर्चा छ यो विषयले त। अब गर्भवती अवस्थामा आमा भइसकेको मान्छेलाई छोराछोरी जन्माउने, अब यत्रो 9 महिनासम्म पेटमा बोकिसकेपछि कति धेरै सपना थियो होला होइन।
हो
अब घर परिवार समाज सारा देश रोइरहेको अवस्था छ नि त अहिले त।
हो।
धेरैले हेर्दै हुनुहुन्छ तपाईँले अब
यो त पहिलो इतिहासै भयो नि, आमासँगै घटना घट्नु यो भनेको त ठुलो इतिहास हो नि त। यो त काहीँ नभएको नि। एकले त एउटा केटी मार्थे, मरेको थियो, घरैमा गर्भिणी मर्नलाई महिना दिन छ नानी बच्चा जन्मिन, महिना दिनमा यस्तो घटना घट्नु भनेको देश विदेशकै संसारकै पहिलो घटना भन्दा पनि भयो।
नौ
बच्चासँग आत्महत्या गर्नु महिना दिनको हुनु भनेको त पहिलो घटना भन्दा पनि भयो।
भनेपछि यो दाइजोको कुरा बढी टर्चर जस्तो घरमा दाइजोको हिसाबले पनि दिएको भन्ने कुरा छ, अथवा बच्चा होइन भन्ने कुरा, यो टर्चर बढी भएरै हो जस्तो लाग्छ नि होइन?
यो दाइजो चाहिँ मलाई त्यति थाहा भएन।
अहिले त्यहाँ चर्छ।
दाइजो चाहिँ अब उसकै मामाहरू यहाँ ती तीन भाइ छन्, जेठा देवी सापकोटा, माइला अग्नि सापकोटा, कान्छा हरि सापकोटा, यिनै हुन् अब माइती दाजुहरू, के अरे उसको मामाहरू।
3 भाइ 5 भाइ छन्, 6 भाइ छन्
यी मामाहरूलाई थाहा होला त्यो के भयो
होइन।
जो समग्र यो
भन्दैन।
जे
घटनाको सत्य तथ्य छानबिन गर्दै दोषीलाई हदैसम्म कारवाही गर्नु
अझै कारबाही गर्ने
होइन, यसलाई
पर्यो भन्ने तपाईँहरूको माग।
हाम्रो माग त्यही हो कि अब
दोहोरो डबल ज्यान मुद्दा लाग्नुपर्छ यसलाई।
किनभने दुई दुईजना मारेको छ नि त, एउटा मात्र होइन नि त।
यसो छ नि, सनातन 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 हामी के सोच्छौँ भने नि मिडा साथीहरू हामी है, यो टचले नभइकन मान्छेले आत्महत्या गरेको छैन।
होइन, ज्यान मुद्दा मात्रै होइन, अहिले पहिलेको केस चाहिँ अहिले पक्रिँदैछ उता।
जस्तो नि
यो सरकारले देखि लिएर स्थानीयले पनि सचेत गर्नु पर्यो नि त।
होइन, यो सनातनी टचको हैसियतले मारेको हो, घरको तनावको कारणले ज्यान फाल्नु।
हो,
जस्तो त्यहाँ भित्र सामग्रीहरू के के भेटियो भन्ने कुरा, जस्तो रक्सीहरूको बोतलहरू के के?
मान्छे जाने भयो त सबै मान्छे,
त्यही रक्सीको बोतल अघि उसको भाइले भनिहाल्यो नि यहाँ।
त्यो त थपनाको लागि लगेर राख्छ।